मङ्सिर 7 गतेदेखि प्रदर्शनमा आउने कोइला निर्माता नायक प्रज्वल गिरी विगत लामो समयदेखि चलचित्र क्षेत्रमै एक्टिभ भएर क्रियाशील हुनुहुन्छ। यतिखेर उहाँ आफ्नो चलचित्रको प्रमोसनको क्रममा, प्रचार प्रसारको क्रममा बागबजारमा भेटिनु भएको छ। प्रज्वलजी, के गर्दै हुन्छ आजभोलि तपाईँ खास?
सर्वप्रथम नमस्कार। तपाईँको यो box office official news channel TV र तपाईँको फेसबुक लाइभमा मलाई हेरिरहनु हुने सम्पूर्ण आम दर्शकहरू, नेपाली दाजुभाइदेखि लिएर सबैलाई चाहिँ एकदम पहिला नमन गर्न चाहन्छु दुई हात जोडेर। अहिले चाहिँ म आइडियल हाम्रो सुन्दर दाईको आइडियल डिजाइनमा चाहिँ हाम्रो फ्लेक्सहरूको डिजाइन बाँकी छ, त्यसको लागि चाहिँ यसको कोइलाकै डिजाइनकै काममा छु सर।
कस्तो भइरहेको छ चलचित्रको प्रचार प्रसार, यसको हल व्यवस्थापन मुख्यतः, किनभने अहिले हल व्यवस्थापन फिल्म मात्र बनाउनु ठुलो कुरो छैन, यसलाई हल व्यवस्थापन गर्नु र त्यसबाट नतिजा ल्याउनु एकदमै फलामको चिउरा चपाउनु सरह भइरहेको अवस्थामा रेस्पोन्स के आइरहेछ कोइलाको?
तपाईँले भने जस्तो फलामको चिउरा चपाउनु जस्तै भएको छ मलाई चाहिँ अहिले सिधै भन्नुपर्दा। एक्लै छु टिममा, टिमहरू सबै बिजी हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, मसँग कोही पनि हुनुहुन्न अहिले खासै। त्यो हिसाबले चाहिँ एक्लै भएको हेरेर एक्लो चटारोमा छु अहिले। डिस्ट्रिब्युसन चाहिँ अब राम्रो राम्रो, जस्तै सुनिल दाईले काठमाडौँ उपत्यकादेखि लिएर बाहिर पनि सपोर्ट गरिरहनु भएको छ। बाहिर चाहिँ आरआर फिल्म्स हाम्रो रोहित रत्न दाईहरूले चाहिँ डिस्ट्रिब्युसनको जिम्मा लिनु भएको छ। जस हलहरूको सङ्ख्या बढ्दैछ बिस्तारै, उहाँहरू हल मिलाउने क्रममा हुनुहुन्छ। विडम्बना हजुरहरूलाई पनि थाहा छ, अब नेपाली फिल्ममा जुधिरहेछ हलहरू, एकैचोटि अब धेरै फिल्महरू चल्छ, त्यही भएर पनि मेरो डेटमा चाहिँ अहिलेसम्म ड्रिम गर्ल आउँदैछ भन्ने सुनेको छु। त्यो हिसाबले चाहिँ अब हामी दुइटै फिल्मलाई चाहिँ अहिले चाहिँ अलिकति सहुलियत भएको छ जस्तो मैले फिल गरिरहेको छु। चारवटा फिल्म चल्ने ठाउँमा दुईवटा मात्रै चल्दाखेरि उहाँहरूले पनि राम्रो हल पाउनु भएको छ, मैले पनि राम्रो हल पाएको छु अहिलेसम्मको लागि चाहिँ। अब हेरौँ रिजल्ट कस्तो आउँछ। अब एक्सन प्याक फिल्म बनाएको छु, सबै नेपालीहरूको आफ्नो कथालाई उतार्न खोजेको छु मुभीमा। अब
जस्तै चलचित्रको रिलिज डेट घोषणा गरिसकेपछि तपाईँले प्रोमो गीत छोडिसक्नु भएको छ कोइलाको, रेस्पोन्स के छ?
एकदमै पोजिटिभ, एकदमै राम्रो छ सर। जुन हाइपमा मैले, जुन हिसाबमा मैले पब्लिसिटीको लागि चाहिँ पहिला 21 गते टाइम तोकिसकेको हुनाले चाहिँ मान्छेहरू अलिकति कन्फ्युज हुनुभएको छ कि फिल्म रिलिज भइसकेको हो कि फेरि आउँदैछ कि, त्यो हिसाबले चाहिँ अलिकति असजिलो भएको छ मलाई, असहज फिल गरेको छु। फिल्मको रिलिज मिति त्यो बेलामा चाहिँ हल र निर्माताको बिचमा चाहिँ अलिकति यही पर्सनको कुरामा चाहिँ हाम्रो फिल्म त्यही चपेटामा परेर चलाउन सकिनँ। त्यो हिसाबले पछि सर्ने बित्तिकै पब्लिसिटी डबल गर्नु पऱ्यो र त्यो हाइपमा अहिले पब्लिसिटीमा दौडिनलाई गाह्रो भइरहेको छ, एक्लो छु। पब्लिसिटी अलिक कम भएको हो कि भन्ने आफूले आफूलाई फिल भइरहेछ, तर पनि एउटा विश्वास चाहिँ के छ भने फिल्म राम्रो बनाएको छु। छोटो टाइममा मेरो रिलिजको डेट घोषणा भएको भएर चाहिँ अलिकति गाह्रो भइरहेछ मलाई।
धेरै चलचित्रहरू खेल्नु भएको छ तपाईँले, सम्भवतः सबैभन्दा धेरै चलचित्र खेल्ने नायक पनि हुनुहुन्छ, धेरै चलचित्र बनाइ पनि रहनु भएको छ। किन यस्तै तारन्तार चलचित्रहरू बनाउनुहुन्छ, खेल्नुहुन्छ तपाईँ?
अब सर आफ्नो जब नै यही छ अहिले, सिरियसली भन्नुपर्दाखेरि यो फिल्ममा लागेको लगभग 15 वर्षभन्दा पनि बढी भइसक्यो। अब यहीँनिर यसकै लागि स्ट्रगल गरियो, पहिला हिरो बन्नको लागि धेरै स्ट्रगल गरियो, यहीँ स्ट्रगल गर्दा गर्दा यति कुराहरू जानियो कि, यति कुरा बुझियो कि अब चाहिँ मेकिङमा पनि मैले हात हाल्नुपर्छ। जस्तै तपाईँको ध्रुव सत्य कुरा छ, वर्ल्डमै पनि जति पनि सेलिब्रेटीहरू, जति पनि स्टार हुनुहुन्छ उहाँहरूले चाहिँ आफैले मुभी मेकिङ गरिरहनु भएको छ, जस्तै सलमान खान, अक्षय कुमार, अजय देवगन, त्यही फलो गरेको मैले पनि नेपालमा यही इन्डस्ट्रीमा टिकिरहनुपर्छ, मैले राम्रो मुभी दिनुपर्छ, मैले यहाँ कमाएको पैसा यही फिल्ममा हाल्नुपर्छ, ताकि इन्डस्ट्रीले चाहिँ प्रज्वल गिरीलाई आज एउटा एक्टर मात्रै नभएर चाहिँ एउटा प्रोड्युसरको नाममा पनि चिनोस्, एउटा राम्रो मुभी मेकरको नाममा पनि चिनोस्। त्यो सोचले, त्यो हिसाबले चाहिँ मैले यो चलचित्र कोइलाबाट चाहिँ मेकिङमा पनि हात हालेको छु।
जस्तै तपाईँले धेरै चलचित्र खेल्नु भएको छ, धेरै प्रदर्शनमा आएको छ, त्यसका रेस्पोन्सहरू, फिडब्याकहरू अहिलेसम्म के पाउनु भएको छ?
फिडब्याक नराम्रो आएको भए त तपाईँलाई पनि थाहा छ, अहिले त हिरो घरै पछि हुनुहुन्छ। सिरियसली कुरा भन्नुपर्दाखेरि घरै पछि हिरो हुनुहुन्छ, घरै पछि हिरोइन भेटिन्छ, चोक चोकमा हिरोहरू भेटिन्छ। किनकि डिजिटल जमाना आयो अहिले, कलाकारको कसैको पनि लगभग फिल्म चल्यो त्यो हाइपमा गयो भनेदेखि चाहिँ त्यसलाई अलिकति चिन्ने, त्यो चार्मिङ त्यो देखिने थियो। अब त्यो बेलामा राजेश हमाल, विराज दाई, निखिल दाई, राजेश दाई, उहाँहरूको पालामा स्टारडम भन्ने थियो। हामी त्यही बेलामा स्ट्रगल गर्दा गर्दा हिरो भयो। ब्याड लक, हामी हिरो हुँदाखेरि जो पनि हिरो आइदियो। अब आज फिल्म खेल्यो भोलि स्टार हुन्छ यहाँ नेपालमा। यो दुःख कसैको मेहनत, कसले के काम गर्छ, कसले के गर्छ त्यो छैन। मिडिया पनि सेम छ, जो अलिकति चर्चामा आउँछ, जुन मुभीले अब कलेक्सन गर्छ सबै त्यसको पछाडि दौडिरहेको हुन्छ, अरूको पनि खर्च त्यही भइरहेको हुन्छ, सबै फिल्म बनाउन खर्च लाग्छ। त्यो हिसाबले चाहिँ यी कुरालाई चिर्छु म पनि एकचोटि। अब यदि तपाईँको हेर्नुहोस्, यो त बाढी हो या तैरिने मान्छे मात्रै माथि हुने हो, नत्र त कति डुब्छन् डुब्छन्, यो त समुद्र भन्छ एउटा फिल्म लाइनलाई, एउटा जुवा पनि भन्छ। त्यो हिसाबमा त सत्य हो यो कुरा, सबै कुरा। त्यो हिसाबमा चाहिँ यदि म पौडिन नसकेको भएदेखि not a joke sir, मैले 75 भन्दा बढी मुभीमा एज अ हिरोमा काम गरिसकेको छु। दर्शकहरूले मन पराएर त होला यत्रो मुभी पाएको मैले। अहिले पनि फिल्मको त्यत्तिकै चाम छ। त्यो हिसाबले चाहिँ अब चाहिँ आफूले मेकिङ पनि गर्छु, राम्रो मुभी पनि बनाउँछु, एज अ फिल्ममा हिरो पनि काम गरिरहन्छु, एज अ एक्टर भएर पनि काम गर्छु, नेगेटिभमा पनि काम गरेको छु कति मुभीमा। यही इन्डस्ट्रीमा चाहिँ टिकिरहन्छु र मैले केही गर्नुपर्छ यो इन्डस्ट्रीको लागि पनि भन्ने सोच लिएर अगाडि बढिरहेको छु सर। अहिलेसम्म तपाईँहरूको सपोर्ट छ, साथ छ, त्यसमा अझै हौसला आइरहेछ।
जस्तै तपाईँले 75 चलचित्रहरूमा अभिनय गर्नुभएको छ, प्रदर्शनमा आइरहेका छन्। कतिपय चलचित्रहरू तपाईँको चलचित्र आउँछन् जान्छन्, पत्तै हुँदैन। किन यसरी चलचित्रहरू बजारमा ल्याउनुहुन्छ?
मैले अघि पनि भने तपाईँलाई, जबसम्म मुभी एउटा मुभी मात्रै खेलेर नै यहाँ क्लिक सुपर हिट हुने बित्तिकै सबैले त्यसकै त्यही आँखा जान्छ। अरू अहिले तपाईँ भन्नुहुन्छ भने अहिले हप्तामा लगभग 3टा 4वटा मुभी चलिरहेको छ। सिरियसली भन्नुपर्दा मलाई थाहा छैन कुन फिल्म चलिरहेको छ, कुन फिल्म उत्र्यो भनेर भने चाहिँ पब्लिकलाई कसरी थाहा हुन्छ? हो, यही चाहिँ हामी सबै इन्डस्ट्रीको चाहिँ एकदम यो दुःख लाग्दो कुरा हो। यसको लागि चाहिँ अब न राज्यले केही गर्न सकेको छ, व्यवस्थापन गर्न सकेको छ, न यत्रो सङ्घ संस्थाहरू छ कलाकार सम्बन्धी। बक्स अफिस लागू भनेको छ, त्यसमा पनि अझै पनि त्यसको भित्र निहालेर हेऱ्यो भनेदेखि त्यो पनि अब एकदम स्पष्ट छ कि छैन, त्यसमा पनि अन्यल हुनुहुन्छ सबै फिल्मकर्मीहरू। त्यो हिसाबले चाहिँ तपाईँको यत्रो चलचित्रहरू गरे, कुन चलचित्र कहाँ आयो के गयो भन्दा पनि जुन चलचित्रहरू एकदम हाई करोडौँको व्यापार गर्छ त्यसको मात्रै सबले नाम लिने भए मेरो चलचित्र साँच्ची भन्नुपर्दाखेरि एभरेजमा सबै चलचित्रहरू डुबेको छैनन्, एभरेजमा कमाइ भएको छ। प्रोड्युसरले एउटै प्रोड्युसरको मैले 5वटा समेत फिल्म खेल्न पाएको छु। त्यसको मतलब त मैले त्यो उहाँहरूलाई बेनिफिट नदिएको भए त मैले नेक्स्ट मुभी पाउने थिएन होला सायद।
जस्तै 75 चलचित्रहरू बजारमा ल्याउँदाखेरि तपाईँलाई आत्मसन्तुष्टि र एउटा दर्शकले मन पराएका चलचित्रको नाम सरसरी गनिदिनुहोस् न।
मैले स्वाटै नाम लिनु पर्दाखेरि चाहिँ मेरो देश अघिल्लो साल मात्र रिलिज भएको, त्यसको एउटा देशको कथा बोकेको चलचित्र। त्यसै गरी संजोग एकदम कमर्सियल रूपमा पनि सक्सेस, उहाँले लगानी उठाएर पनि केही कमाए, धेरै होइन केही कमाए भने ड्राइभर दाई छक्का पन्जासँगै चेपामा परे पनि त्यो पनि एउटा नाम लिनलाई एकदम पब्लिकहरूले मन पराइदिइरहनु भएको र अहिले युट्युबमा पनि राम्रो फिडब्याक दिनुभएको चलचित्र जस्तै अपरिचित होइन। त्यसै गरी अब अहिले कोइलाकै नाम लिनुपर्छ, जय परशुराम, निर्भय, यी त अब स्टार दाईहरूसँग खेलेको मुभी त्यतिकै पनि हुने भयो। त्यस्तै अब यो सानो यो ठुलो भन्दा पनि सबैभन्दा पहिलो नाम लिनुपर्दा नाता मनको तिमी जहाँ भए पनि जुन फिल्मबाट मैले डेब्यू गरेँ ती फिल्महरूको पनि नाम लिन चाहन्छु। त्यही फिल्मले गर्दा आज म यहाँ छु। त्यस्तै मानव होइन, अधिकांश धेरै चलचित्रहरू छन्। तपाईँले भने जस्तो कति चलचित्रहरू चाहिँ कमर्सियल रूपमा सक्सेस छन् भने कति चाहिँ फ्लप मुभीहरू पनि धेरै छन्। त्यही हो विडम्बना, कुनै पनि मुभीले मेरो करोडभन्दा माथि कलेक्सन गर्ने मुभी चाहिँ अहिलेसम्म कुनै पनि भएन। यो चाहिँ मेरो दुर्भाग्य।
यो ठिकै छ, चलेका चलचित्रको कुरा नगरौँ। अहिले हामी विशेष कोइला चलचित्र हाम्रो मङ्सिर 7 गतेदेखि अल नेपाल प्रदर्शनमा आउँदैछ। यसको प्रचार प्रसारमा हुनुहुन्छ, हल व्यवस्थापनमा हुनुहुन्छ। यसभन्दा अगाडि अरूको चलचित्रमा काम गरिरहनु भएको थियो, अहिले आफ्नै लगानीमा चलचित्र बनाइरहनु भएको छ। कतिको गाह्रो भएको छ तपाईँलाई? गाह्रो साह्रो के भइरहेछ? को कसले सहयोग गरेका छन्, को कसले गरेका छैनन्? तपाईँलाई त्यो समस्याहरू के के भइरहेछन् अहिले?
अहिले तपाईँको मेन समस्या भनेको चाहिँ हल व्यवस्थापन तपाईँले जुन भन्नुभयो त्यसमै प्रब्लम छ नेपालमा। राम्रोसँग चाहिँ अब कुन कुन हलमा कहाँ लाग्ने कसरी लाग्ने अझै पनि ठ्याक्कै एकदम त्यसको त्यो उनै पाएको छैन मैले होइन। अब उपत्यकामा त भयङ्कर राम्रो भइरहेछ, बाहिर पनि अधिकांश कति ठाउँमा चाहिँ अब छक्का पन्जा, जय भोले यी सुपर हिट चलचित्रहरूले गर्दाखेरि चाहिँ अझै पनि यी चलचित्रहरू चलिरहेको कारणले जति सोचेको त्यति हल नपाउने भन्ने कुरा चाहिँ, जस्तै उहाँहरूको फिल्म एकदम राम्रो चलेको भएर चाहिँ त्यसपछिका फिल्महरू पेन्डिङ भएको कारणले भ्याली बाहिर चाहिँ सबै हलमा चाहिँ हाम्रो फिल्म चल्छ भन्ने चाहिँ एकदम ग्यारेन्टी भइसकेको छैन। त्यो हिसाबले सबले सपोर्ट गरिरहनु भएको छ। अहिले मिडियाको साथीहरूले पनि सपोर्ट गरिरहनु भएको छ, आगे चाहिँ तपाईँले सपोर्ट गरिरहनु भएको छ सबभन्दा पहिलो कुरा त तपाईँले, त्यस्तै अरू पनि हुनुहुन्छ। पब्लिसिटीमा जति सोचेको थियो त्यो अनुसारले निस्किन सकेको छैन, त्यही भएर चाहिँ अलिकति असहज महसुस चाहिँ भइरहेको छ। जुन हिसाबमा मैले चलचित्र मेकिङ गरेको थिएँ त्यही हाइपमा पब्लिसिटी पनि हुनुपर्थ्यो, तर अलिकति त्यही हो आफै प्रोड्युसर।
राजधानीमा कति हल पाउनु भएको छ? राजधानीमा 14वटा हल त राम्रो हो नि, अरूले 3टा 4वटा 5वटा पाउँछन्।
राजधानीमा 14 छ सबै हलमा, राजधानीको सबै हलमा मेरो मुभी कोइला चल्दैछ।
उपत्यका बाहिर
उपत्यका बाहिर लगभग 26-27वटा स्टेसन चाहिँ ओके भइसकेको छ।
त्यसपछि चाहिँ अहिले अझै पनि अब मिलाउने क्रम जारी छ।
जाडो बढ्दैछ, कोइला ताप्नुपर्छ भन्ने तपाईँको एउटा नारा पनि छ। त्यसको लागि तपाईँलाई अब वितरक एकजना होइन, 6-7 जना वितरकले पनि सपोर्ट गरिरहेछन् इन्डिभिजुअल रूपमा।
सपोर्ट गरिरहनु भएको सबैले। जस्तो
अब चलचित्र किनभने यसभन्दा अगाडिका कमेडी, प्रेममय चलचित्रहरू आइरहेछन्, तपाईँको एक्सन चलचित्र आइरहेछ। दर्शकलाई सिनेमा हलसम्म आउनको लागि, माहौल बनाउनको लागि तपाईँका प्रयासहरू अरू के के छन्?
अब मेरो प्रयास चाहिँ पहिलो चाहिँ अब दर्शकहरूले जुन ट्रेलर हेरिदिनु भएको छ त्यसको नै फिडब्याक एकदम राम्रो छ। एकदम साउथ प्याटर्नमा बनाउन कोसिस गरेको छ फिल्म। फिल्म भरपुर एक्सन सँगसँगै तपाईँको लभ सेन्टिमेन्टल पार्टलाई एकदम जोड गरेको छु, कमेडी पार्टलाई पनि फोकस गरेको छु। अनि कमेडी बिना फिल्म चल्दैन, त्यो भएर त्यो पार्टलाई पनि मैले एकदम विशेष ध्यान दिएर चाहिँ यो चलचित्र मेकिङमा चाहिँ हामीले काम गरेको छौँ। ओभरअल चाहिँ यसको स्टोरी राम्रो छ, एकदम स्टोरी लाइन चाहिँ एउटा एकदम मार्मिक छ यसको। त्यो हिसाबले पनि जब हलमा पब्लिक छिर्नुहुन्छ, दर्शकहरू, मेरो फ्यानहरू, मेरो साथीहरू छिर्नुहुन्छ, उहाँहरूले चाहिँ निराश भएर फर्किनुपर्ने अवस्था छैन। एउटा मैले च्यारिटी गरेको थिएँ कलङ्कीमा, त्यसमा पनि अधिकांश जतिले हेर्नुभएको थियो, कतिको आँखामा आँसु थियो, कतिको आँखामा मुखमा हाँसो थियो, ताली सिटी त्यत्तिकै पाएको थिएँ। त्यो हिसाबले पनि आफूले आफूलाई गर्व एकदम ढुक्क साथ चाहिँ मैले चाहिँ आफूले एक्लै हेरेर डिसिजन गर्नु र पब्लिकको सामु गर्दाखेरि चाहिँ त्यो च्यारिटी एउटै च्यारिटीबाट पनि, किनभने आम मेरो मान्छेहरू कोही पनि थिएनन् त्यहाँ मैले चिनेकोहरू, आम त्यत्तिकै त्यो एउटा त्यो हिसाबमा चलेको फिल्म त्यत्तिकै च्यारिटी गर्दाखेरि त्यहाँ त्यो फिडब्याक पाइसकेपछि चाहिँ फिल्म चल्छ भन्नेमा चाहिँ म ढुक्क छु।
जस्तै अब आफ्नो लगानीमा निर्माण भएको चलचित्रलाई आफ्नो श्रीमती सोनिया महर्जनलाई पनि खेलाउनु भएको छ तपाईँले, किन खेलाउनु भयो?
हजुर, उहाँ पनि हुनुहुन्छ। उहाँलाई चाहिँ किन खेलाउने भन्दा पनि यही फिल्डको मान्छे, आफ्नै घरमा हिरोइन छ, बाहिर किन खोज्ने?
अरू हिरोइन पाउनु भएन कि? हो, त्यो त हो
बाहिर अर्को नायिका पनि हुनुहुन्छ, ऊ त गेस्ट रोलमा छ।
कि अहिले हिरोइनहरूले त 15 लाख रुपियाँ लिन थाले, त्यो डरले हो कि 15 लाखको हिरोइनतिर किन लाग्नु, आफ्नै घरमा?
15 लाखको हिरोइन भन्दा पनि अरूमा स्टोरी वाइज चाहिँ उहाँलाई पनि सुहाउने रोल थियो, त्यो हिसाबले पनि हो। र एज अ 15 लाखको हिरोइन भन्दा ऊ पनि कम छैन, त्यही भएर नि लिएको। तपाईँले भनेको कुरा फ्याक्ट त्यो पनि हो। किन टाइम पाइने।
ओके, अब चलचित्र रिलिजको सङ्घारमा छ, आफ्ना दर्शकहरूलाई अन्तमा किन के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तमा चाहिँ मैले तपाईँहरूलाई कोइला फिल्म जब तपाईँहरू हलमा हेर्न जानुहुन्छ तपाईँहरू निराश भएर फर्किनु पर्दैन। यो तपाईँहरूलाई म अब हुन त सबैले आफ्नो चलचित्र राम्रो भन्छ अरे, त्यो हिसाबले चाहिँ एउटा यही क्षेत्रमा यत्रो विगत यत्रो 15 वर्षदेखि लागिरहेको छु, अझै पनि यही क्षेत्रमा तपाईँहरूलाई राम्रो मुभी दिन सकौँ भनेर लागिरहेको छु। अझै अर्को मुभीहरू मेकिङमा हात हाल्दैछु, गर्दैछौँ। हाम्रो टिमै छ एउटा, त्यस्तै हाम्रो प्रोड्युसर विजय दाईले पनि मैले सोचेको भन्दा बढी इन्भेस्ट गरिदिनु भएको छ फिल्ममा। त्यो हिसाबले चाहिँ चलचित्र चर्च गजेन्द्र दाईले त्यत्तिकै राम्रो डाइरेक्सन गरिदिनु भएको छ। सिरी एक्सन ऊ अब त झन् उसको धेरै राम्रो छ अहिले, उसको त्यत्तिकै हाइप छ। नवराज शर्मा होइन, उहाँले त्यत्तिकै राम्रो काम गरिदिनु भएको छ। होल इन्टायर टिमले नै राम्रो काम गरेको भएर चाहिँ तपाईँहरू निराश भएर फर्किनु पर्दैन। सबै राम्रो टिम, मदन कश्यप घिमिरे हाम्रो दाइले राम्रो खिचिदिनु भएको छ। होल इन्टायर टिमले नै राम्रो काम गरेको छौँ, तपाईँहरू निराश भएर फर्किनु पर्दैन। जाडोको मौसम छ, पहिला ताप्नुहोस्, तपाईँ तातो गरुङ्गो भएरै हलबाट निस्किनुहुन्छ। यसमा चाहिँ म तपाईँलाई ग्यारेन्टीका साथ भनिदिन्छु।
धन्यवाद यहाँलाई।
हस्, thank you.